तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 239 पछिको चौपाईमा ध्यान दिनुहोला। सानुज सखा समेत मगन मन, बिसरे हरष शोक सुख दुख गन। पाहि नाथ कहि पाहि गोसाई, भूतल परे लकुट की नाई। बचन सपेम लखन पहिचाने, करत प्रणाम भरत जिय जाने। बंधु सनेह सरस एहि ओरा, उत साहिब सेवा बस जोरा। प्रसंग चित्रकूटमा भरतजी, शत्रुघ्नजी केवट राजका साथमा पुग्नु भएको छ। त्यहाँको स्थिति यस्तो छ, चारैतिर मण्डपमा ऋषिहरू मुनिहरू सत्सङ्गका लागि बसिरहेका छन्। रामजी सीताजी हुनुहुन्छ अनि लक्ष्मणजीलाई केही निर्देशन दिँदै हुनुहुन्छ। लक्ष्मणजीले आफ्नो मुख श्री रामजीका तर्फ गरिराख्नु भएको छ। यो अवस्थामा भरतजी गएर प्रणाम गर्नुभयो अनि भूमिमै पल्टेर पाहि नाथ कही पाहि गोसाई। अब पाहीको अर्थ हो रक्षा गर हे नाथ हे स्वामी। अब लक्ष्मणजी जो हुनुहुन्छ उहाँले जान्नुभयो कि यो आवाज त भरतको हो, तर अहिलेको अवस्था यो भयो श्री रामजी केही भनिरहनु भएको छ भने लक्ष्मणजी सो सामान्य आज्ञालाई सुनिराख्नु भएको छ। उहाँले उठेर ओहो भरतजी आउनुभयो भनेर पछाडि हेर्न र गएर भेट्न मिलेन। यो नीतिले यसो भन्छ, किनकि ज्येष्ठ भ्राताले यदि केही आज्ञा गरिरहेका छन् भने अरूतिर मन लगाउनु त्यस बेला अर्थ बन्दैन। त यो स्थितिमा भरतजी त्यहाँ पुग्नु भएको छ। भूतल परे भुइँमा पल्टिनु भयो। कसरी? लकुटकी नाई। लकुट भन्नाले लौरो जस्तै, एउटा डन्डा जस्तै भूमिमा तल एकदम झरे जस्तै त्यसरी पल्टिनु भएको छ। वचन सपेम लखन पहिचाने। भरतजीले बोल्नु भएको पाहिमाम पाहिमाम हे नाथ पाही भन्नेवाला जो शब्द भरतजीले बोल्नुभयो, यो वचन बाहिर निस्कने बित्तिकै लक्ष्मणजीले चिन्नुभयो। करत प्रणाम भरत जिय जाने, पछि फर्केर हेर्नु भएन, फर्केर हेर्नु भएको छैन को हो भनेर, आवाजले मात्रै चिन्नुभयो कि यो आवाज त भरतजीको हो, अवश्य पनि भरतजी प्रणाम गरिरहनु भएको छ। करत प्रणाम भरत जिय जाने, जिय जाने, आफ्ना हृदयमा आफ्ना मनमा यो मान्नुभयो कि करत प्रणाम, भरतजीले प्रणाम गरिरहनु भएको छ। बन्धु स्नेह सरस एहि ओरा। अब भरतजीका प्रति माया त उत्पन्न भयो कि मेरा भाइ कति दिनपछि आज भेट्न यहाँ आइपुगेका छन्। लक्ष्मणजीका मनमा भयो कि म सिधै जाउँ भरतजीसँग भेट गरौँ, तर बन्धु स्नेह, बन्धुको भाइको प्रेम सरस यही ओरा, एकातिर भरतजीको प्रेम रहेको छ भने उत साहिब सेवा बस जोरा, अर्कातिर साहिब सेवा, साहिब सेवा भन्नाले श्री रामजीको आज्ञा पालन गर्न जो लक्ष्मणजी श्री रामजीतिर फर्किनु भएको छ त्यसको सेवामा जो हुनुहुन्छ त्यसका अधीनमाथि रहेका छन्। यानि कि श्री रामजीको आज्ञामा अहिले बसिरहनु भएका कारणले लक्ष्मणजीले उठेर फर्केर हेर्न सक्नु भएन। कस्तो सम्मको आज्ञाकारिता यो होला, आफै विचार गर्ने। भरतजीको आवाजलाई सुन्नुभयो, जान्नुभयो, भरतजीको मुखबाट निस्केको जो बोली छ त्यसलाई चिन्नुभयो, तर फर्केर त्यहाँसम्म हेर्न वा जान सक्नु भएन। बचन सपेम लखन पहिचाने, करत प्रणाम भरत जिय जाने। बन्धु स्नेह सरस ओरा, उत साहिब से वापस जोरा। मिल न जाए नहीं गुदरत बनई, सुकबि लखन मन की गति भनई। रहे राखी सेवा पर भारू, चढ़ी चंग जनु खेच खिलारो। मिलि न जाई नहीं गुदरत बनाई, मिलि न जाई। अब यति त जान्नुभयो कि भरतजी आउनुभयो, भरतजीका प्रति प्रेम पनि आफ्ना मनमा छ लक्ष्मणजीको, तर श्री रामजीले केही कुरा आदेश गरिरहेको अवस्थामा लक्ष्मणजीले उठेर कसरी पछाडि जाने? तब मिलि न जाए नहीं गुदरत बनाई। श्री रामजीको जो आज्ञा चलिरहेको छ त्यसलाई उपेक्षा गरेर फर्कन पनि मिलेन। भेट गर्ने मन छ तर यहाँबाट छोड्न मिलेन, तर प्रेम त छ भरतजीप्रति, त न त भेट हुन नै मिल्यो न छोड्न मिल्यो। अब भरतजीलाई भेट नगरौँ भने पनि यो पनि त भएन, भेटौँ भने यो सेवाको भाव कसरी म छोडौँ, यो त बडा दुविधा भयो। जान चाहन्छु तर जाउँ कसरी, जान चाहन्छु तर म जाउँ कसरी, भेट्न चाहन्छु तर म भेटौँ कसरी। तब यहाँनिर एउटा राम्रो उदाहरण दिनुभयो। आकाशमा उडिरहेको पतंग, आकाशमा उडिरहेको चङ्गा, त्यो आफ्नो पूर्ण आकाशमा उड्न चाहन्छ, तर त्यो जहाँ पुगेको छ त्यहाँबाट अगाडि उड्न सकेको छैन। किन? किनकि पछाडिबाट जो डोरी छ, धागो छ, त्यसलाई खैँचेर राखेको, त्यसलाई छोडे पो त्यो पतंग उडेर जान्छ। लक्ष्मणजीले भरतजीलाई फर्केर हेर्न त चाहनुहुन्छ, तर श्री रामजीको प्रेम रूपी डोरीले बाँधेर राखिनु भएको छ। यानि कि श्री रामजीको प्रेम रूपी डोरीमा बाँधिनु भएको छ। प्रेम रूपी डोरीले अगाडि जान दिएन। तब बडा दुविधामा रहे लक्ष्मणजी। तब यहाँ भनियो सुकवि। अब यसका लागि त लक्ष्मणको अहिलेको वर्तमानमा जो मनस्थिति छ त्यो मनस्थिति कस्तो भयो, यसको त कुनै सुकविले नै, कुनै सुन्दर कविले नै लखन मन की गति भनई, लक्ष्मणजीको मनको गतिलाई, गति भने अवस्थालाई भन्न सक्दछ। एउटा कविले नै यो मार्मिक कल्पना गरेर यो दुविधाको कुरालाई भन्न सक्दछ, म त भन्न सक्दिनँ। रहे राखी सेवा पर भारू। अब रामजी तल टाउको गरेर केही सोचिरहनु भएको छ या केही भनिरहनु भएको छ। लक्ष्मणजीका कानमा भरतजीका कुराहरू परे। अब के गर्ने? भरतलाई भेट्ने फर्केर कि रामजीकै सेवामा अगाडि हात जोडेर रहने? के गर्ने? अब दुई कुरामा एक त गर्नै पर्यो। रहे राखी सेवा भइगयो, भरत आइहाले भेट गर्न गरौँला, तर जो म रामजीको सेवामा छु यहाँबाट म विमुख हुँदिन। रहे राखी सेवा पर भारू, सेवा नै भारी लाग्यो। यानि कि भरतजीलाई अहिले भेट्नु भन्दा श्री रामजीको सेवामा नै उपस्थित रहनु आफूलाई श्रेष्ठ सम्झे। चढी चंग, चंग माने पतंग, चंगा चढी चढेको छ, आकाशमा उडेको छ। जनु मानव खेच खेलारू, तलको चंगालाई उडाउनेवाला खेलाडीले मानव त्यो चंगालाई खैँच तानिरहेको छ। यस प्रकार रामजीको सेवाका बन्धनमा बाँधिएका लक्ष्मणजी सेवामै रहे, पछाडि फर्केर भरतलाई हेर्नसम्म हेरेनन्। मिलेन जाए नै गुदरत बनाई, मिलिन जाए मिल्न पनि सकिएको छैन, नै गुदरत बनाई, गुदरत माने छोड्न पनि सक्नु भएको छैन। सुख बिलखन मन की गति भनई, रहे राखी सेवा पर भारू, चढी चंग जनु खेचे खेलारू। कहत सप्रेम नाई महिमा था, भरत प्रणाम करत रघुनाथ। उठे राम सुनि प्रेम अधीरा, कहूँ पट कहूँ निसंग धनु तीरा। तीनवटा अवस्था यहाँ देखिए, तीनवटा स्थिति। भरतजी भुइँमा पल्टिरहनु भएको छ, भरतजी पल्टिरहनु भएको छ, पाहिनाथ भनेर हात जोड्नु भयो। एक, लक्ष्मणजीले सुन्नुभयो, तर रामजीका तिर हात जोडेर रहेको हुनाले पछाडि फर्कनु मिलेन। दुई, रामजीका लागि यी सबै हुन्। श्री रामजी आफ्नै ध्यानमा मस्त हुनुहुन्छ, कसैको कुरा केही उनका कानसम्म पुगिएको छैन। लक्ष्मणजीले भने बीचमा त म छु, पछाडि भरत अगाडि राम, पछाडिवाला रक्षा गर रक्षा गर भनिरहने, अगाडिवालाले नसुन्ने, अब के गर्ने? कहत सप्रेम नाई महिमा था। अब लक्ष्मणजीले भने मैले के गर्नु पर्यो? कहत सप्रेम, बडा प्रेमका साथमा भन्नुभयो। कसरी? नाई, नाई माने शिर झुकाएर, मही पृथ्वीमा माथा शिरलाई झुकाउनु भयो। भरत प्रणाम करत रघुनाथा। हे रघुनाथ, भरत प्रणाम करत, भरतजी प्रणाम गरिरहनु भएको छ रामजीलाई भनेपछि भरत उठे राम सुने। भरतको नाम सुन्ने बित्तिकै श्री रामजी आफ्ना आसनबाट उठ्नुहुन्छ। प्रेम अधीरा, यो प्रेम, प्रेमको अर्थ हो प्रेममा अधीर हुनुभयो। अधीर माने ज्यादै व्याकुल हुनुभयो। कहूँ पट, शरीरमा जो तापस वस्त्र थियो त्यो कपडा एकातिर खस्यो। कहूँ निसङ्ग, निसङ्ग भन्नाले तर्कस ठोक्रो, त्यो अर्कातिर खस्यो। कहूँ धनु तीर, एकातिर धनुष खस्यो, एकातिर तीर खसेर गयो, अर्कातिर कपडा खसेको छ। प्रेममा अधीर भएर भरतको नाम सुन्ने बित्तिकै श्री रामजी आफ्नो स्थानबाट उठ्नु भएको छ। कहत सप्रेम नाई महिमा था, भरत प्रणाम करत रघुनाथ। उठे राम सुनि प्रेम अधीरा, कहूँ पट कहूँ निसंग धनु तेरा। बरवस लिए उठाई उरा, लाए कृपा निधान। भरत राम के मिलन लखी, बिसरे सब ही अपान। बरबस लिए उठाई, बरबस ती त पल्टेकै छन् अझ। भरतजी त हे नाथ रक्षा गर भनेर पल्टेका छन्। त श्रीरामजी दफ्रेर जानुभयो, भुइँमा पल्टिरहेका भरतजीलाई बरबस जबरजस्ती उठाएर त्यहाँबाट पनि उठेर पाउमै शरणमै पर्ने इच्छा होला भरतजी, तर श्री रामजीले जबरजस्ती माथि उठाउनु भयो। उठाएर के गर्नुभयो? उरलाए कृपा निधान, कृपालु भगवान श्री रामले भरतजीलाई उरलाए, आफ्ना हृदयमा लगाउनु भयो। भरत राम की मिलनी लखी, लखीको अर्थ हो देखेर। रामजी र भरतजीको यस प्रकारको मिलनलाई देखेर बिसरे सबै अपान, बिसरे सबै बिर्सेका छन्, भुले सबै त्यहाँ उपस्थित भएका ऋषि मुनिहरू, अरू जति पनि मानिसहरू छन्, भिल्ल किराँत आदि जति हेरिरहेका छन्, सबै बिसरे भुले के अपान। अपानको अर्थ आफूलाई, स्वयंलाई, यहाँ आफूलाई नै भुले। बरबस लिए उठाए उर लाए कृपा निधान, भरत राम की मिलन लखे, बिसरे सबही अपान। मिलनी प्रीति किमी जाई बखानी, कविकुल अगम करम मन बानी, परम प्रेम पूरन दो भाई। मन बुद्धि चित अह मिति बिसराई। मिलिनी प्रीति, रामजी र भरतजीका बीचमा जुन प्रकारले मिलनी प्रीति, यो प्रीतिको मिलन भयो, यो प्रेमको मिलन भयो। अब यो मिलन कस्तो भयो त्यो भनिदिनुस् न तुलसीदासजी। मिलन त भयो रामजीको भरतजीको। यदा रामजी पनि आफ्ना हृदयमा भरत भरत भन्नुहुन्थ्यो, अनि भरतजी पनि आफ्ना हृदयमा श्रीराम श्रीराम भन्नुहुन्थ्यो। दुवैका मनमा एक अर्का प्रति प्रेम भक्ति भाव छ, मिल्ने इच्छा पनि छ। अब जो आजको मिल्ने अवस्था प्राप्त भयो, दुवैले एक अर्कालाई हृदयमा लगाएका छन्, यो कस्तो भयो? तुलसीदासजी भन्नुहुन्छ यो मेरो काम होइन, यो कसरी मिल्नु भएको छ किमी जाई बखानी, म त सक्दिनँ भाइ यो बखान गर्न, यो मेरो बसको छैन। अच्छा, हजुरले नसके कोही राम्रा कविले यसको वर्णन गरिदेला नि त। कवि कुल अगम, यो भित्री प्रेमको यो मिलन कवि कुल अगम, कविहरूको समूहलाई, कविहरूको कुलका लागि पनि यो अगम हो, गर्न नसकिने वाला हो। अरे लेख्न त सक्लान्, कर्म मनले सोच्न त सक्लान्, मन बानीले बोल्न त सक्लान् कविहरू। त तुलसीदासजी भन्छन् कविकुल अगम, यो कविकुलका लागि यो जान्न नसकिने वाला हो। अगम माने जान्न नसकिने, न कर्मका द्वारा यानि कि लेख्न पनि उनीहरूले यसको वर्णन लेख्न सक्दैनन्, मनमा चिन्तन गर्न सक्दैनन्। अब चिन्तन गर्न सक्दैनन् भने के बोल्ने हुन्, बोल्न पनि सक्दैनन्। त कविकुल अगमको अर्थ यस प्रकारले भयो। परम प्रेम पूरन दो भाई, दो भाई भरतजी र श्री रामजीका बीचमा परम प्रेम पूरन। परमको अर्थ भयो श्रेष्ठ, यो भन्दा ठुलो प्रेम हुनै सक्दैन। यो कस्तो छ? पूर्ण छ, कमी कहीँबाट पनि छैन। दुवै भाइ अहिले कस्तो अवस्थामा हुनुहुन्छ? मन बुद्धि चित्त अहम इति बिसराई, आफ्नो मनलाई पनि बिर्सनु भएको छ, आफ्नो बुद्धिलाई पनि भुल्नु भएको छ, मेरो चित्त मेरो हृदय भनेर पनि बिर्सनु भएको छ। अहम म यो हुँ, म राम हुँ, अयोध्या छोडेर वन आएको हुँ, म भरत हुँ, म पनि अयोध्याबाट रामजीलाई भेट्न आएको हुँ। यसरी दुवैले आफ्नो मपना, आफ्नो मन, आफ्नो बुद्धि सबै कुरा दुवैले बिसराई, दुवैजनाले बिर्सनु भएको छ। अब भन्नुहोस् त, दुवै एकमा मिलेपछि फेरि ती दुई कसरी भए? एउटा ठुलो पात्रमा दुई बाल्टीमा पानी लिएर आउनुहोस्। अहिले त ती दुई बाल्टी छन्, अब एउटा ड्रममा हालिदिनुहोस् दुवैको पानी। अब त्यहाँ म हरियो बाल्टीको, म रातो बाल्टीको, म यस्तो पानी, म उस्तो पानी, एकै ड्रममा गएपछि एकै पानी, यस्तो र उस्तो, हरियो वाला र रातो वाला। त्यही स्थिति यहाँनिर भरतजी र रामजीको भयो। दुवै एकै ठाउँमा जब मिल्न पुगे, आफ्नो आफ्नो अहमिति बिसराई, आफ्नो आफ्नो म यस्तो भन्नेवाला भावनाको त्याग गरिदिएका छन्। त यस्तो मिलनलाई कसै कविले वर्णन गर्न सक्दैन। तुलसीदासजी भन्नुहुन्छ, म त खिमी जाई बखानी, मेरो हातको त यो कुरा छँदै छैन।
मिलनी प्रीति किमी जाई बखानी। कवि कुल अगम करम मन बानी। परम प्रेम पूरन दो भाई। मन बुद्धि चिता आह मिति बिसराई। कहूँ सुप्रेम प्रगट को करई। केही छाया कवि मति अनुसरई। कवि अर्थ आ खर बलु साचा। अनुहरि ताल गति नटु नाचा। कहु तुलसीदासजी आफै भन्दै हुनुहुन्छ, कहु ल भन्नुहोस् त, सुप्रेम प्रगटको करै, दुवैका भित्र अगाध प्रेम छ, सुन्दर प्रेम छ दुवैका भित्र। अब दुवैका भित्र प्रेम मिलेर एक भइसक्यो। त्यो सुन्दर प्रेमलाई कसले भन्न सक्छ? या त रामजीले भन्न सक्नुहुन्छ या त भरतजीले भन्न सक्नुहुन्छ। ती दुवैजना बाहेक अरू कसैले पनि वर्णन गर्न सक्नुहुन्न। केही छाया कवि मति अनुसरई। अब केही कुरा देखिएमा, कुनै वस्तु देखिएमा, कुनै पदार्थ देखिएमा त्यसको छाया यानि कि त्यसका पछि पछि गएर त्यसको अनुसरण गरेर यो यस्तो भनेर भन्न सकिन्छ। तर अहिले त उनीहरूका कुनै छायाको या कुनै प्रतिबिम्ब त्यहाँ केही पनि देखिएको छैन। कसरी अनुसरण गर्ने? यो प्रेमको अनुसरण कसरी गर्ने? तब यहाँनिर भन्दै हुनुहुन्छ, कविलाई कोही कवि छ, त्यसले के खोज्दछ भने केही अक्षर हात लागुन्, केही अर्थ हात लाग, त्यो अर्थ हात लागेपछि, अक्षर हात लागेपछि त्यसैका आधारमा भले उसले व्याख्या गरेर दिनभरि गर्न सक्छ। तर त्यसका लागि पनि त कुनै अक्षर कुनै शब्दको आधार त्यसलाई चाहियो कि चाहिएन? यदि अहिले हामीले भनौँ यहाँनिर एउटा शब्द कोही लिएर आओ, मुक्ति, जीवन मुक्त, राम, लक्ष्मण, त एउटा शब्द हामीले पायौँ भने त्यो शब्दमा हामीले बोल्न सकौँला। अब शब्दै छैन, केमा बोल्ने, के का लागि बोल्ने? अब यहाँनिर भनियो कि कुनै नाच्नेवालालाई लौ त तिमी नाचेर आफ्नो कला देखाऊ। अब उसले भन्छ नाच्न त म नाच्न सक्छु, तर नाच्न मलाई मादलको ताल चाहियो। मादलको ताल भए म नाच्न सक्छु, नभए म कुन तालमा नाचौँ, कस्तो कलाको म प्रदर्शन गरौँ। त यहाँनिर हामीलाई रामजी भरतजीका भित्र यो मिलेको प्रेमका बारेमा वर्णन गर्न कुनै हामीलाई संकेतै छैन। यो संकेत नभएका कारणले यिनी दुवैका बीचको मिलनवाला जो प्रेम छ यसलाई हामी वर्णन गर्न सक्दैनौँ। कहु सुप्रेम प्रगट को करई, केही छाया कवि मति अनुसरई। कवि अर्थ आ खर बलु साचा, अनुहरि ताल गति नटु नाचा। अगम सनेह भरत रघुबर को, जहाँ न जाए मनु विधि हरिहर को। सो मैं कुमति कहूँ केही भांति, बाज सुराग की गांडर ताती।
अगम स्नेह, स्नेहको अर्थ के हो? प्रेम। अगम जहाँसम्म पुग्न सकिँदैन, अगम्य भन्छन्। अगमको अर्थ भयो जहाँसम्म जान सकिँदैन, जहाँसम्म पुग्न सकिँदैन। त यो प्रेम स्नेह कसको? भरत रघुबरको, भरतजीको, श्री रामजीको यो प्रेमका बारेमा हामीले जान्न सक्दैनौँ। यो प्रेम त अगम छ, हाम्रो बुद्धिको के कुरा गर्नु। जहाँ न जाई मनु, जहाँसम्म मन जान सक्दैन। कस कसको मन? विधि हरि हरको। विधि माने ब्रह्माजीले पनि जान्न सक्नुहुन्न, हरि भगवान विष्णुले पनि जान्न सक्नुहुन्न, हर शिवजीले पनि यस प्रेमका बारेमा जान्न सक्नुहुन्न। ल भन्नुहोस् त, ब्रह्मा विष्णु महेश यी त्रिदेवले पनि जान्न नसक्ने वाला प्रेमको वर्णन। सो मैं कुमति, म त कुबुद्धिवाला, कहो केही भाँति, म कुन रीतिले यो प्रेमको वर्णन गरौँ? अर्थात् म त प्रेमको वर्णन गर्न सक्दिनँ। बाज सुराग के गाडर ताती। अब एउटा राग बजाऊ भन्यो बाँसुरीमा, के भनियो? एउटा राग बजाऊ, त्यसका लागि त बाँसुरी चाहियो नि। अब एउटा पोखरीमा हुनेवाला घाँस काटेर त्यसको डन्डा ल्याएर दिदियो, ले यो बाँसुरी यसले बजा। अब सबै बाँसको त्यो बनेको बाँसुरी घाँसबाट ल्याइएको डन्डाको हुन सक्छ कहीँ? घाँसको डन्डामा बाँसुरी बन्दैन, बाँसुरीका लागि बाँसै चाहियो। त्यस्तो बुद्धि हामीसँग छैन। बाज सुराग, सुराग राम्रो राग के बज्न सक्छ? गाडर ताती, यो गाडर, यो झिलमा पाइनेवाला ताती, यो डाँठले, एउटा डन्ठलले के बाँसुरीका जस्तै राग बज्न सक्छ? बज्न सक्दैन। त्यस्तै म कुमतीले पनि श्री रामजी र भरतजीका बीचमा भएको यो प्रेम मिलनको वर्णन मैले गर्न सक्दिनँ। अगम स्नेह भरत रघुबर को, जहन जाए मनु विधि हरिहर को। सो मैं कुमति कहो केही भाँति, बाज सुराग की गाडर ताती। मिलनी बिलोकी भरत रघुबर की, सुरगन सभय धक धकी धर की। समुझाए सुर गुरु जड़ जागे, बरसे प्रसोन प्रशंसन लागे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जो आफू जस्तो छ त्यसले त्यस्तै हेर्दैन। रामजी र भरतजीका बीचमा मिलन भयो, बडा प्रेम मिलन, सबै बडा धन्य भए। मिलनी बिलोकी भरत रघुबर की, रामजी र भरतजीका बीचमा यो मिलनलाई बिलोकी देखेर यी जो माथि देवताहरू छन् यिनकै पूजा गर्यो भने यी प्रसन्न हुन्छन्, नभए त यी बडा खतरावाला हुन्। सुरगण देवताहरूले के गरे? सभय, अरे यति प्रेम रहेछ भरत र रामजीमा, यी भरतजीले अब रामजीलाई लिएरै आउने भए, ल बिगार्यो हाम्रो खेल। धक धकी धरके, उनीहरूको मुटु अझ ज्यादा ज्यादा जोरले धड्कन लाग्यो। केले? सभय, डरका कारणले। समुझाए सुर गुरु, अनि त्यसबेला बृहस्पतिजी रिसाउनु भयो, सम्झाउनु भयो, रिसाए मूर्खहरू पटक पटक आफ्नै मतलबको यानि कि स्वार्थका कुरा सोच्दछौ। यी दुई भाइ बीचको पवित्र मिलन हो। जब सम्झाए सुरगुरु, जब बृहस्पतिजीले सम्झाए, जड जागे। देवताहरूका लागि कस्तो शब्द प्रयोग गरिएको छ? जड जागे। ती मूर्खहरूलाई बल्ल होस आयो। बरसे प्रसून, तब बडा मुस्किलले देवताहरूले भने, ए यिनीहरूको आफ्नो प्रेम हो, हामी त घबरायौँ प्रभु, लौ माथिबाट त्यो फुल समातेर फुल वर्षाउन लागे। बरसी प्रसून प्रशंसन लागे। अनि ती देवताहरू पनि देवगुरु बृहस्पतिको यस प्रकारले सम्झाएपछि उनीहरू पुष्प वर्षा गर्दै प्रशंसा गर्न लागे। मिलनी बिलोके भरत रघुबर के, सुरगण सभय धक धके धर के। समुझाए सुर गुरु जड़ जागे, बरस प्रसून प्रशंसन लागे। मिली सपे मरिपुसूदन हे, केवटु भेटे राम। भूरि भाय भेटे भरत, लक्ष्मण करत प्रणाम। मिले सपे, भरतजीका साथमा भेटेपछि प्रेमका साथ रिपुसूदन ही, अब ध्यान आयो भरतजीका पछि पछि रिपुसूदन पनि आउनु भएको छ। रिपु माने शत्रु, सूदन माने नाश गर्नेवाला, हन शत्रु हन। त शत्रुघ्नलाई पनि प्रेमका साथमा श्री रामजीले भेट्नुभयो। केवटु भेट्यौ राम। त्यसपछि निषादराज केवटसँग पनि भेट गर्नुभयो। भूरि भाय भेटे भरत, लक्ष्मण करत प्रणाम। भूरि अनेक तरहले, भूरि शब्द जो यहाँ छ नि, भूरि भाय भन्नाले ज्यादै प्रेमले अनेकौं प्रकारले भेटे भरत, भरतजीले भेटे कस कसलाई? रामजीलाई त भेट्नुभयो, साथमा लक्ष्मण करत प्रणाम, लक्ष्मणजीले पनि प्रणाम गर्नुभयो। लक्ष्मणजीको प्रणाम गरिसकेपछि लक्ष्मणजीलाई पनि भरतजीले भेट गर्नुभयो। मिलि सपेम रिपुसूदन ही, केवटु भेट्यौ राम। भोरी भाय भेटे भरत, लक्ष्मण करत प्रणाम। भेट्यौ लखन ललकी लघु भाई, बहुरी निषादु लीन उरलाई। पुनि मुनि गण दुहु भाइ न बन्दे, अभिमत आशीष पाए आनन्दे। भेट्यौ लखन, लखन लक्ष्मणजीले भेट्यौ, भेट गरे कोसँग? ललकी, ललकी माने ज्यादै उत्साहका साथमा, ज्यादै आनन्दका साथमा। कोलाई भेटे? लघु भाइ, कान्छा भाइलाई भेट गर्नुभयो। लक्ष्मणजीका कान्छा भाइ भन्नाले शत्रुघ्नजीलाई भेट्नुभयो। त्यसपछि बहुरी, बहुरी माने त्यसपछि निषादु, निषादलाई लीन उरलाई आफ्ना हृदयमा लगाउनु भयो। पुनि मुनिगण दुहु भाइन बन्दे, दुई भाइ, दुवै भाइहरूले यानि कि भरत शत्रुघ्नले पुनि मुनिगण त्यसपछि मुनिहरूलाई बन्दे वन्दना गर्नुभयो, अर्थात् प्रणाम गर्नुभयो। अभिमत आशीष पाए आनन्दे। अभिमत आशीष, अभिमत आशीष भनेको आफूले इच्छाएको आशीषलाई प्राप्त गरे। अभिमतको अर्थ के भयो? मैले जे इच्छा गरे मैले त्यस्तै आशीष पाए, मेरो मनको रुचाएको आशीष पाएपछि म आनन्द हुने भए। यस प्रकारले दुवै भाइ अभिमत आशीष पाई आफ्नो मनमा सोचेको आनन्दलाई आशीषलाई प्राप्त गरेपछि दुवै ती आनन्दित भए। भेट्यौ लखन ललकी लघु भाइ, बहुरी निषाद लीन उरलाई, पुनि मुनि गण दुहु भाइन बन्दे, अभिमत आशीष पाए आनन्दे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।